तिहारको दिन बिहानै आयो यी नेताहरू पक्राउ पर्ने खबर। कांग्रेस, एमाले र माओवादीका नेताहरूको सम्पूर्णको सम्पत्ति छानबिन हुने भएपछि माओवादीले बदल्यो कुरा। निर्वाचनमा जाने भनेको माओवादीले किन एकाएक बदल्यो त कुरा? नयाँ शक्तिहरूलाई एकै ठाउँमा ल्याउने तयारी गरिरहेका छौँ, सागर ढकालको भनाई। रवि लामिछानेको विषयमा आयो यस्तो खबर, कहिले छुट्दैछन् त रवि लामिछाने? रवि लामिछानेलाई अघिल्लो सरकारले प्रतिशोध साधे पनि यो सरकारले प्रतिशोध साध्दैन। राजसभाको अर्को बवण्डर, रविको सुरले तोसीमा चुरचुर, सोभिताको कब्जा नीति। ओली र प्रचण्डको जुवारी कार्कीलाई असहमति। दैलेखमा ग्यास भण्डारण रिपोर्टलाई अन्तिम रूप दिन सरकारी टोली चीन जाँदै। फागुन 21 गतेको चुनाव निर्विकल्प, विकल्प स्थानीय सरकार प्रमुखको दुई बुँदे सुझाव। विपिन जोशीको शव आज नेपाल ल्याइँदै जनप्रतिनिधि र कर्मचारीको तलब भत्ता प्रकोप कोषमा। राष्ट्रिय जेनजी पार्टीसहित 3 दल दर्ताका लागि आयोगमा निवेदन। हेटौडा उपमहानगरमा यी स्थानमा तिहार लक्षित बजार राख्न पाइने। नेपाल बहुसांस्कृतिक विविधताले भरिपूर्ण सुन्दर राष्ट्र, मुख्यमन्त्री बानिया। खण्डहर छ कर्णाली प्रदेशसभा भवन। चाडपर्व भत्ता बुझेर संसदहरूलाई गाउँतिर मस्त। मसँग दुई रोलेक्स घडी छन्, लगाएर हिँडेको भए बर्बाद हुने रहेछ, महावीर पुनको भनाई। देशमा अधिकांश भूभागमा मौसम मुख्यतया सफा रहने अनुमान। एम पञ्चकको दोस्रो दिन आज कुकुर तिहार र चतुर्दशी नरक चतुर्दशी मनाइँदै। विपिन जोशीको शव आज नेपाल ल्याउने तयारीमा। दीपावलीमा डाक्टर शेखर कोइरालाको शुभकामना। प्रहरी कल्याण कोष पेट्रोल पम्पको उद्घाटन। 3 जना सवार स्कुटरलाई ट्याङ्करले टक्कर दियो, एकजनाको मृत्यु, 2 जना घाइते। तिहार पर्वमा भाइचाराको सम्बन्ध थप प्रगाढ बनाउन पुग्छ, उपराष्ट्रपतिको भनाई। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका पूर्व मन्त्री खड्का सुटुक्क विदेश भागेको खुलासा। पोखरामा खुकुरी देखाएर जर्मन नागरिकलाई दुर्व्यवहार गरेको आरोपमा दुई युवकहरू पक्राउ। सद्भाव र राष्ट्रिय एकता बलियो बनाऊ कार्यवाहक सभापति खड्का आज धन धान्यकी देवी लक्ष्मीको पूजा गरिँदै समृद्धि र सुशासनको आकांक्षा पूरा गर्ने संकल्पका साथ अगाडि बढौं प्रधानमन्त्री कार्की। अन्धकारको अन्त्य गर्दै नेपालको उज्यालो भविष्य निर्माणमा एकजुट हुनुपर्नेमा जोड। जेनजी भाइहरूबाट अदालत जोगाउने एकजना प्रहरीलाई यसरी गरियो सम्मान, प्रहरी दिदीको भयो बढुवा। बागलुङका किसानलाई धान भित्र्याउने चटारो, सुशासनको आकांक्षा पूरा गर्नुपर्ने राष्ट्र पूरा गर्नुको लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियामा कति छ त लगानी, यसको यसरी भयो जानकारी। दुर्गा परसाईले खोले ठुलो पोल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी आन्दोलनको माग 2084 को चुनावलाई 2082 मा सार्ने होइन, यसको मूल मर्म उद्देश्य नै मुलुकलाई भ्रष्टाचार, नातावाद र कृपावादबाट मुक्त गर्दै योग्यता र पारदर्शितामा आधारित शासन प्रणाली स्थापित गर्नु हो। जेनजी आन्दोलनले मुलुकमा असल नागरिकहरूलाई एकत्रित गर्दै पुराना सडेगलेका राजनीतिक अभ्यास विरुद्ध नयाँ चेतना जगाउनेछ। तर विडम्बना के छ भने अहिले केही स्वार्थी समूहले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई कमजोर देखाउने अभियान चलाइराखेका छन्। उनीहरू यस्तो भाष्य फैलाइरहेका छन् कि यो सरकार चुनाव बाहेक अरू कुनै काम गर्न सक्दैन। वास्तवमा यस्ता समूहहरू भ्रष्टाचार नियन्त्रणका लागि अगाडि बढाइसकेका साहसी कदमबाट तर्सिएका छन्। आज सुशीला कार्की जस्तो बोल्ड छविको प्रधानमन्त्रीको आगमनसँगै दशकौंदेखि अपराध र कुशासनको जालो फैलाएर राज्यका निकायहरू कब्जा गर्ने र ती नागाराजहरूको हंसले थात छोडेको छ।
हिजो करोडौं रुपियाँ बुझाएर राजदूत र उच्च पद प्राप्त गर्नेहरू अहिले अनुसन्धानको घेरामा परेपछि छटपट्टि भइरहेको छ। विद्युत प्राधिकरणका हितेन्द्रदेव शाक्यलाई हटाएर मनोज सिलवाललाई नियुक्त गरेको निर्णयले पनि यिनै वर्गका व्यक्तिहरूलाई असहज बनाएको छ। तर यो असहजता जनताको दृष्टिमा सकारात्मक परिवर्तनको संकेत हो। देशमा अब नाताको भरमा होइन, योग्यता र इमानदारिताका आधारमा अवसर प्राप्त गर्ने दिशामा कदम अगाडि बढेको छ। बरु चुनाव 2 वर्षपछि भए पनि हुन्छ, फेरि यही भ्रष्ट पुराना र नैतिक रूपमा पतित नेताहरूले देश कब्जा गर्ने एक थान चुनाव हामीलाई चाहिएको छैन। अहिलेको प्राथमिकता सत्ता हस्तान्तरण होइन। आज जेनजी युवाहरूको मूल माग सुशासन शुद्धिकरण हो। हामीलाई चाहिएको छ पारदर्शी जवाबदेहिता र निडर नेतृत्व। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध देखाएको दृढता र निडरताले जनतामा आशा जगाएको छ। अहिलेको आवश्यकता त्यही बोल्ड सुशीला कार्कीको निरन्तरता हो, जसले निष्पक्ष रूपमा ठूला माछासम्म हात हाल्ने हिम्मत राखेको छ। यस सन्दर्भमा केपी शर्मा ओली र उनको वरपर भजन मण्डलीबाट नै छानबिन सुरु हुनुपर्छ। विष्णु रिमाल, राजेश बज्राचार्य, युवराज खतिवडा, असगर अली जस्ता व्यक्तिहरूको सम्पत्ति कारोबार र सञ्चालनको नापतोल गरेपछि ओलीको वास्तविक अनुहार सतहमा आउँछ। उनले सार्वजनिक रूपमा सम्पत्ति राज्यलाई दिने घोषणा गरेका थिए, तर आफन्त र नातेदारहरूलाई राज्य र गैर राज्य स्रोतबाट कसरी पोसिरहेका थिए भन्ने कुरा जनताले थाहा पाउन आवश्यकता छ। यसरी एकपछि अर्को गरी सबै नेताहरूको सम्पत्ति कारोबार र शक्ति सञ्चालनको छानबिन हुनुपर्छ। यिनै जरा काट्न सके मात्र देशमा सुशासन सम्भव छ, अनि मात्र चुनावको अर्थ रहनेछ। भ्रष्टाचार विरुद्ध यो निर्णायक लडाई जेनजी आन्दोलनको मूल मर्म हो। त्यो आन्दोलन चुनावको तयारी होइन, राष्ट्र निर्माणको प्रक्रिया हो। जब नेताहरूले सम्पत्ति पारदर्शिता हुनेछ, जब नाताको सट्टा योग्यताले प्राथमिकता पाउनेछ र जब जनताले न्यायको अनुभूति गर्नेछन्, तब मात्र देश बन्नेछ। यही बाटोले मात्र युवा शक्तिको पलायन रोक्न सक्छ। जब देशमा अवसर, इमान्दारी, न्यायको वातावरण सिर्जना हुन्छ, तब देशमा विदेश गएका प्रतिभावान नागरिकहरू फर्कन्छन्। देशमा नयाँ दिशातर्फ अगाडि बढ्ने बाटो खुल्छ। होइन भने पुरानै भ्रष्टाचार, विभेद, अन्याय, वितृष्णा र पलायनको दुष्चक्रमा मुलुक पुनः फस्नेछ। कैयौं जेनजीहरूले बगाएको रगतको मूल्य पानी बराबर हुने छैन, यस्तो जिकिर गरिएको छ। सचिवालय विस्तारको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा नयाँ विवाद उत्पन्न भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले सचिवालय विस्तार गर्दै 4 जना थपेका छन्। सविता गौतम, शिशिर खनाल, हरि ढकाल, गणेश पराजुली सचिवालयमा मनोनित हुँदा असन्तुष्टि चर्किएको छ। रासपाको नेत्री तोसीमा कार्कीले अर्यालको निर्णयप्रति प्रश्न उठाउँदै पार्टी पुनर्गठनको माग गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र अहिले पुनः विवाद उत्कर्षमा छ। आन्तरिक असन्तुष्टि चुलिने क्रममा छ। पछिल्लो समय कार्यवाहक सभापति डीपी अर्यालले सचिवालय विस्तार गरेको र सचिवालयमा मनोनित भएका व्यक्तिको विषयलाई लिएर असन्तुष्टि चुलिएको हो। पार्टीभित्र सभापति रवि लामिछाने वा नेतृत्वकर्ताको इच्छा भन्दा एक वचन बाहिर बोल्दा बहिर्गमनको यात्राको तर्खर गर्नुपर्छ भन्ने छाप रासपाका नेताहरूमा परिरहेको छ। त्यसका पछिल्ला उदाहरणहरू संस्थापक महामन्त्री मुकुल ढकाल, तत्कालीन सहमहामन्त्री सुमना श्रेष्ठ भनी चर्चा र आरोप बढेको छ। अहिले पुनः सचिवालयमा मनोनित व्यक्तिको विषयले यस आरोपलाई बल पुर्याएको भन्न थालिएको छ। रासपाको विगतको परिवेश र अहिलेको अवस्था के राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रवि लामिछाने क्लब जस्तो हो त, यस्तो आरोप लगाउन थालिएको छ। यो रासपाको बर्खास्तीमा परेका संस्थापक मुकुल ढकालको अभिव्यक्ति हो। उनी यही अभिव्यक्तिले सभापति रवि लामिछानेको निशानामा पर्दै पार्टीबाट बर्खास्तीमा परेका थिए। नेतृत्वमाथि प्रश्न उठाउँदैमा पार्टी छान्नुपर्छ र भन्ने प्रश्न यति बेला उठेको थियो, तर कसैले यसबारे खुलेर बोल्न सकेको थिएन। पार्टी नेतृत्वबारे प्रश्न उठाएकै भरमा पार्टीभित्र प्रदान गरिने भूमिकाको काखा पाखा गर्न खोजिएको रासपाका नेताहरूले अहिले अनुभूति गर्न थालेका छन्। सभापति रवि र पार्टी नेतृत्व पंक्तिमाथि प्रश्न उठाएकै भरमा किनाराकृत हुने त होइन भन्ने डर छ। आलोचनात्मक चेत भएका नेताहरूले गर्न थालेका छन्। उदाहरण हुन् सुमना श्रेष्ठ। रासपाबाट शिक्षा मन्त्री बनेकी सुमनाले पार्टी नेतृत्वको एक अधिकारबारे सार्वजनिक रूपमा आलोचना गरेकी थिइन्, तर उनले गरेको आलोचना उनीमाथि नै थोप्रिएको छ। त्यसपछि उनी रासपा पार्टी परित्याग गर्न बाध्य भएको बताइन्छ, तर उनले स्वार्थको निम्ति मन्त्री बन्न पार्टी परित्याग गरे पनि मन्त्री पनि बन्न नपाएपछि अहिले पछुताइरहेकी छन्। अहिले अर्की नेत्री तोसीमा कार्की रासपा पुनर्गठन र नेतृत्व परिवर्तनबारे बहस छोडिरहेकी छन्। आइतबार तोसीमाले सचिवालय विस्तारबारे प्रश्न उठाएकी छन्, तर उनले पनि जेनजी पार्टीमा लाग्नुका लागि यो कुरा उठाएको भित्री खुलासा भएको छ। तिहारको तेस्रो दिन आज ऐश्वर्य धन धन्य सम्पत्तिकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइँदैछ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीको वास गर्दैनन् भन्ने मान्यताका आधारमा आज बिहान घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार यस वर्ष लक्ष्मी पूजाको शुभ साइत बेलुकी 7:08 देखि 8:18 बजेसम्म रहने बताइएको छ।
राष्ट्रिय जेनजी पार्टी नेपालले आइतबार निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको छ। पार्टीका अनुसार हालै सम्पन्न जेनजी आन्दोलनलाई राजनीतिक रूपले संस्थागत गर्न, प्रतिक्रान्तिबाट जोगाउन र लोकतान्त्रिक निकास खोज्न नयाँ दल आवश्यकता भएकाले दल गठन गरिएको जनाइएको छ। निर्वाचन आयोगले दलको नाम र चुनाव चिन्ह पुनर्विचार गर्न सुझाव दिएको छ। आयोगको निमित्त प्रमुख आयुक्त रामप्रसाद भण्डारी र आयुक्त सगुन शमशेर जबराले नाम र चुनाव चिन्हमा सुधार गर्न सुझाव दिएको छ। पार्टीको चुनाव चिन्ह डबल क्रस खुकुरी कायम गरिएको छ। दलको संघीय कार्यालय अनामनगरमा रहेको छ। विधान विधि अनुसार पदाधिकारीले अधिकतम 2 कार्यकाल मात्र गर्न पाउने र सबै तहमा 65 वर्ष उमेर हद तोकिएको छ। पार्टीले सामाजिक उदारवादलाई राजनीतिक सिद्धान्त मानेको छ। राष्ट्रिय जेनजी पार्टी मुख्य आधार स्तम्भहरू युवा संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी वातावरणवाद, यौनिक अल्पसंख्यकको अधिकार र गणतन्त्र रहेका छन्। दलको अध्यक्षमा 32 वर्षीय किरण विक चयन भएका छन्। बुटोलको निवासी विक जेनजी आन्दोलनको सक्रिय अभियन्ता उनी फिल्म मेकिङ र कानुनको स्नातक त अर्बन प्लानिङमा स्नातकोत्तर गरेका छन्। यस्तै उता महाराजगञ्ज स्थित भैरवगढमा राखिएका निवर्तमान मन्त्रीहरूलाई पनि 25 भदौको बिहानदेखि नै मोबाइल स्विच अफ गरेर राख्न भनिएको खुलासा भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले कामचलाउ सरकारको प्रधानमन्त्री रहेको बेला आफ्नो फोन सेनाले सिज गरेको जफत गरेको दावी गरेका छन्। प्रदर्शनकारी प्रधानमन्त्री निवास बालुवाटारमा अगाडि बढ्ने सेनाले 24 भदौको अपराह्न ओलीलाई हेलिकप्टरबाट उद्धार गरेको थियो। सेनाले आफू सेनाको सुरक्षाभित्र गएर 3 दिनसम्म संचार सम्पर्कबाट अलग राखिएको ओलीको भनाइ छ। 23 भदौमा जेनजी आन्दोलनमा सरकारले व्यापक दमन गरेको थियो भने 24 भदौमा प्रदर्शन हिंसात्मक बनेको थियो। प्रदर्शनकारीले देशभर सरकारी निजी संरचनामा तोडफोड, लुटपाट र आगजनी मच्याएपछि ओलीले अपराह्न करिब 2 बजे प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। ओलीको राजीनामा पत्र सैनिक अधिकारी मार्फत राष्ट्रपति कार्यालय पठाइएको थियो। त्यस लगत्तै उनलाई सेनाले हेलिकप्टर चढाएर मकवानपुरको सुपारीटार ब्यारेकमा पुर्याएको थियो। आइतबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग संवाद गर्दै ओलीले आफू सेनाको सुरक्षामा गएदेखि सुशीला कार्कीले प्रधानमन्त्री पदको शपथ नलिँदासम्म 3 दिन मोबाइल सिज गरिएको जानकारी दिएका छन्। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ, त्यसलाई तपाईहरू जेसुकै संज्ञा दिनुहुन्छ, म सेनाको सुरक्षामा थिएँ। प्रधानमन्त्री कार्कीको शपथ ग्रहणभन्दा अगाडि मेरो मोबाइल सिज गरिएको थियो, त्यसैले 27 गते बेलुकासम्म म सम्पर्कमा रहिन ओलीले बताएका छन्। कार्कीले 27 भदौको राति 9:30 बजे शपथ लिएकी थिइन्। ओली नेतृत्वको मन्त्री परिषदको अन्य सदस्यले पनि आफ्नो मोबाइल फोन सिज गरेको बताए। ओली सरकार उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई पनि नयाँ प्रधानमन्त्रीको नियुक्ति नभएसम्म सेनाले मोबाइल चलाउन नदिएको उनको स्वकीय सचिव रहेको युपी लामिछानेले बताएका छन्। उनका अनुसार 25 भदौदेखि सिंहले मोबाइल प्रयोग गर्न पाएका थिएनन्। परिवारका सदस्यसँग भने सिंहले ल्यान्डलाइन फोनबाट सम्पर्क गरेका थिए। महाराजगञ्ज स्थित भैरवनाथ गढमा राखिएको निवर्तमान मन्त्रीहरूलाई पनि 25 भदौको बिहानदेखि नै मोबाइल स्विच अफ गरेर राख्न भनिएको थियो। त्यहाँ ओली मन्त्री परिषदका सदस्यहरू रमेश लेखक, रघुजी पन्त, शरद सिंह भण्डारी, तेजुलाल चौधरी, एन बहादुर साई, प्रदीप यादव र राज्यमन्त्री खम्बु बहादुर गर्जुबा सहितलाई राखिएको थियो। मोबाइल मार्फत लोकेसन ट्रेस गरेर आन्दोलनकारी आउँछन्, त्यसैले सुरक्षा हुन्छ भन्ने सेनाको तर्क थियो। यादवले भने अर्का एक मन्त्रीका अनुसार नचलाउने भनेर लगिएको मोबाइल कार्कीलाई प्रधानमन्त्री शपथ गराएपछि मात्र फिर्ता दिएको थियो। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियालाई पनि भैरवनाथमा राखिएको थियो। उनलाई पनि मोबाइल चलाउन प्रतिबन्ध लगाइएको थियो। ओली सरकारका स्वास्थ्य मन्त्री रहेका प्रदीप पौडेल भने सेनाको ललितपुर स्थित राजदलगढमा 2 दिन बसेका थिए। मन्त्री क्वार्टरबाट सेनाको हेलिकप्टरमा उद्धार गरेर मलाई लगेको होइन। उनले भने 24 भदौको बिहान प्रधानमन्त्रीलाई राजीनामा बुझाउन भनेर बालुवाटार जाँदै थिए, तर सडक अवरुद्ध भएकाले त्यहाँ पुग्न सकिएन। त्यसपछि आफन्तकोमा बसेपछि राजदल गलमा गए। आफूलाई मोबाइल चलाउन प्रतिबन्ध नलगाइएको पौडेलले बताएका छन्। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल एसियाली विकास ब्याङ्कको कार्यक्रममा सहभागी हुन फिलिपिन्स पुगेका थिए। उनी नेपाल नफर्किँदै ओली सरकार ढलेर कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भइसकेको थियो। युवा नेता सागर ढकालले नेपालको 75 वर्ष पुरानो राजनीतिक अस्थिरतालाई अन्त्य गर्ने उद्देश्यसहित सबै नयाँ शक्तिहरू एक ठाउँमा ल्याउने तयारी गरिरहेको खुलासा गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै ढकालले अहिले चिया पसलदेखि राष्ट्रपति कार्यालयसम्म सबैले नयाँ अनुहारलाई मिलाउन चाहना व्यक्त गरिरहेको र यो देशव्यापी चाहनालाई मूर्त रूप दिन आफू सक्रिय रहेको बताएका छन्। उनले हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल, कुलमान घिसिङ र जेनजी पुस्तासहित सबैमा सकारात्मक शक्ति देखेको उल्लेख गरेका छन्। उनले हर्कको श्रमदान, बालेनको शिक्षा क्रान्ति, गोपीको फोहोर व्यवस्थापन मोडेल जस्ता सफल प्रयासलाई देशव्यापी रूपमा लैजानु पर्नेमा जोड दिएका छन्। ढकालले भने अब एक्लै हिँडेर कहीँ पनि पुगिँदैन, त्यसैले सबै शक्तिहरू मिल्नुपर्छ र मिलाइनेछ।
उनले सबैलाई मिलाउने मोडेलका बारेमा कुरा भइरहेको र योजना बन्दै गरेको जानकारी दिएका छन्। आगामी निर्वाचनमा समानुपातिक तर्फ कम्तीमा एउटै चुनाव चिन्हमा 55 लाख मत कटाउने लक्ष्यसहित काम भइरहेको उनको दावी रहेको छ। गएको 75 वर्षमा कुनै सरकारले पूरा कार्यकाल गरेको छैन, अब यसको अन्त्य गर्नुपर्छ उनले भनेका छन्। उनले अबको 6 महिनामा नभई हामी हाम्रो देश भन्दै मेहनत गर्न आग्रह गरेका छन्। यदि चुनाव जितेमा देशका लागि काम गर्ने वा नजिते पनि आफूले चाहेको व्यक्तिलाई 5 वर्षका लागि प्रधानमन्त्री बनाएर आफ्नो काममा फर्किने उनको योजना रहेको छ। उनले देश विदेशमा रहेका सबैलाई आउँदो 6 महिनामा सकेको मेहनत गर्न तयार रहन आह्वान गरेका छन्। मिडिया ट्रायलबाट जोगिन आग्रह गर्दै उनले कसैलाई भेट्दैमा पार्टी खुल्यो भने विश्वास नगर्न सबैलाई अनुरोध समेत गरेका छन्। यस्तै तिहारको तेस्रो दिन आज घर घरमा कुकुरलाई पूजा गर्ने मिठा खानेकुरा दिई कुकुर तिहार मनाइँदैछ। कुकुर तिहार यमपञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन पर्ने भए पनि यस पर्व तिथिको गडबडका कारणले तेस्रो दिन पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। समितिको सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका अध्यक्ष प्राध्यापक डाक्टर देवमणि भट्टराई नरक चतुर्थी र कुकुर तिहार सूर्योदय कालमा चतुर्थीमा भएको दिन मनाउनु पर्ने बताउँछन्। कार्तिक तीर्थ कृष्ण चतुर्थीको दिन कुकुरलाई मिठा परिकार खाना दिए यमराजको ढोकामा द्वारपालको रूपमा बस्ने श्याम र सबल नामको कुकुरको यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको धर्मशास्त्रविद प्राध्यापक तुयाराज नेपालले जानकारी दिनुभएको छ। वैवस्वत मनवन्तरको कुलमा जन्मिएको कुकुरले धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरको रूपमा पनि लिने गरिएको छ। आज बिहानै अरुणोदय कालमा विभिन्न तीर्थ नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काएर बाली बगाउनेले मृत्यु पश्चात नरकको दर्शन गर्न नपर्ने धार्मिक विश्वासका कारणले नरक चतुर्थीको नुहाउने विधि रहेको धर्मशास्त्रविद बताउँछन्। यसरी बत्ती बालेर बगाउनेलाई नरके बगाउने भनिएको छ।